के गर्नु हजुर हो, अब बिचरा छोरी पनि त अब बाबालाई हप्ताभरि खाना बनाएर दिएर सेवाहरू गरिरहेको हुन्छ हो। अन्त त्यही भनेर आज चाहिँ छोरीलाई सघाउने दिन हो नि त, नभए फेरि छोरी मेरो बेरल छोरी क्या पुक्क परेर रिसाउँछे हो। म चाहिँ एउटै कुरा भन्नु चाहन्छु, चाहे झुपडी नै होस् न आफ्नो घर है, तर आफ्नो लागि त्यो नै एउटा ठुलो महल जत्तिकै सोच्नुपर्छ। अब धनी गरिब भन्ने कुरा त यो धरतीमा बसुन्जेल त हो, हो कि होइन? राम्रोसँगले भन्नुहोस् त। मरेपछि त ए यो धनी मान्छे भनेर सुनको खाटमा त गाड्ने होइन, ए यो गरिब मान्छे भनेर त्यसै फ्याँक्ने त होइन।
बात तो सही है।
धनी पनि माटोमै, गरिब पनि माटोमै हो। चाहे घर सानो होस् चाहे ठुलो होस् है, सुनकै दैलो सुनकै खिर्की होस् न, तर पनि परिवारमा एकअर्कामा प्रेम छैन, परिवारमा शान्ति छैन, परिवारमा मिलमिलाप छैन भने त के लाभ भएर त त्यत्रो ठुलो घर भएको। घर सानै होस् तर परिवारमा प्रेम छ, मिलमिलाप छ, सबै परिवार राम्रो सुख शान्ति छ भने त्यो घर त त्यो महलभन्दा पनि स्वर्ग भइहाल्छ नि, होइन र? त झोपडी घरलाई पनि स्वर्ग जस्तो महल जस्तो बनाउनु नबनाउनु चाहिँ नि आफ्नै परिवारबाटै हो।
बात तो सही है।
आफ्नो घर सानो छ भनेर हामीले मनमा दुःख मान्नु पनि हुँदैन, आफ्नो घर ठुलो छ भनेर फुरुक्क हुनु पनि हुँदैन। किनभने घरमा चाहिँ मुख्य कुरो चाहिँ परिवारको शान्ति, परिवारको प्रेम चाहिन्छ। त्यही हो, हामी दुई दिनको जिन्दगीमा अरू के पो छ र? मरेर लाने त के पनि होइन। धनीले पनि धनको पोको बोक्ने होइन, गरिबले पनि केही पोको बोक्नु सक्ने होइन। आखिरमा त हात त खाली जानुपर्छ। सबैसँग मिलेर बस्नुपर्छ, परिवारमा सबैलाई माया गर्नुपर्छ। दुई दिनको जीवनमा त्यो झुपडी जस्तो घर पनि आफूलाई स्वर्गभन्दा पनि आनन्द र सुखी लाग्छ त्यस्तो छ भने, हो कि होइन भन्नुहोस् त?